मकै अब भाच्न लायक हुन थालेको छ। रमाइलो दृश्य, बाली तयार हुँदाखेरिको यो सुनौलो खालको प्वाखहरू यस्तो खालको चाहिँ सङ्केतहरू देखाउँछ मकै तयार हुन थाल्यो भने। अबको केही दिनमा यो भाँच्न लायक हुन्छ। यहाँनिर चाहिँ देख्नुहुन्छ 42-26 जातको मकै यो इशान कृषि पशुपंछी फर्ममा यति बेला यो मकै चाहिँ अब तयार हुन थालेको छ। यो चाहिँ रामपुर हाइब्रिड मकै, यो पनि फागुन 7 गते लगाएको मकै, फागुन 7 गते लगाएको मकै अब तयार हुन थालेको छ। हेर्नुहोस्, यो चाहिँ सुवर्ण मकै, यो माघको 26 गते लगाएको मकै। अलि सुवर्ण चाहिँ 42-26 भन्दा अलि छिटो तयार हुँदो रहेछ। र यो चाहिँ 42-26, भिएनआरको 42-26, यो पनि माघ महिनाको 27 गते रोपेको मकै। यसरी अब मकै तयार हुन थालेको छ र मौसमले साथ दियो भने अबको एक हप्तामा चाहिँ मकै भाँच्ने तयारीमा छौँ हामी। यो वर्ष समय समयमा पानी परिरहेको हुनाले मकै राम्रो छ। हेर्नुहोस्, मकैले सन्तुलित मात्रामा मल खादहरू पनि हामीले दिएका छौँ। गोडमेल 6 पाते 10 पाते अवस्थामा मल दिएको हुनाले मकै चाहिँ मौसमले पनि साथ दिएको हुनाले मकै चाहिँ यसपालि हामीले राम्रै उत्पादन हुने प्रति कट्ठा 3 क्विन्टल क्रस गर्ने चाहिँ हामीले सङ्केत देखेका छौँ। यहाँनिर हेर्नुहोस्, मकै नै मकै तपाईँले देख्न सक्नुहुन्छ। अहिले मधुबन 9मा अबको एक हप्ता 10 दिनमा यो मकै सम्पूर्ण मकै चाहिँ भाँच्नलाई रेडी हुन्छ। उत्पादनको हिसाबले बर्खेभन्दा हिउँदे र बसन्ते मकैबाट राम्रो प्रतिफल दिने र उत्पादन बढी हुने देखिन्छ। त्यसले गर्दा चाहिँ उचित व्यवस्थापन भएमा, असल अभ्यासहरू चाहिँ पाएमा हिउँदमा छोटो अवधिको बालीहरू लगाएर हामीले माघ महिनामा जमिन खाली गरेर माघ 15 देखि फागुनको 15 सम्म हामीले बसन्ते मकै लगाउन सक्छौँ भने जेठ महिनाको 20 देखि अन्तिमसम्म हामीले उक्त मकै तयार भएर मकै चाहिँ भाँच्न सक्छौँ। यो चाहिँ चैत्र 19 गते लसुन निकालेर चाहिँ लगाएको मकै हो। यो मकै आज 2 महिनाको भएको छ। यति बेला 42-26 जातको मकै मुङसँग अन्तर्बालीको रूपमा हामीले लिएका छौँ। यसरी हामीले परीक्षण गर्दाखेरि वर्षमा जुनसुकै महिना पनि मकै लगाउन सकिने हाम्रो सफल उदाहरण रहेको छ। त्यसकारण मकैको लागि छुट्टै कुनै चाहिँ सिजन हुँदैन भन्ने कुरा यो हाम्रो परीक्षणबाट पनि परीक्षणले पनि देखाउँछ। हामीले चैत्रमा लगाएको मकै पनि यति राम्रो छ, त्यसै गरी फागुनमा लगाएको मकै पनि राम्रो छ, माघमा लगाएको मकै पनि राम्रो छ, कार्तिक मङ्सिरमा लगाएको मकै पनि हिउँदे मकै पनि राम्रो छ। त्यस कारणले मकैको कुनै स्पेसिफिक मौसम समय हुँदो रहेनछ। यसलाई व्यवस्थापन र मलखादको उचित व्यवस्थापन गर्न सक्यो भने मकै जुनसुकै महिना पनि फल्दो रहेछ। तर धान लगायत गहुँ यिनीहरूको स्पेसिफिक समय हुन्छ, एउटा विशेष मौसम हुन्छ भन्ने कुरा चाहिँ हाम्रो यस मकै खेतीबाट चाहिँ हामीले अनुभव लिइसकेका छौँ। हामीले यहाँ चाहिँ दानाका लागि मकै, तरकारीका लागि मकै, पपकर्न, स्विट कर्नहरू, त्यसै गरी चाहिँ हामीले पपकर्न भुजाका लागि मकै, विभिन्न खालका मकैहरू चाहिँ परीक्षण गरिसकेका छौँ। मकै सबै मकै चाहिँ राम्रो छ र यसको लागि हामीले थोरै सही व्यवस्थापन, असल अभ्यासहरू चाहिँ गर्न सक्यौँ भने मकै राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ जानकारी राख्दै म एक राजोली कृषि प्राविधिक कृषिकर्मी यहाँहरूलाई छोटो भिडियो बनाएर ज्ञान बाँड्दै बिदा हुन चाहन्छु। धन्यवाद।